बच्नु त अब के नै बाँकी छ र? जुन राजकालीन समयमा भएको संरचनाहरू आगो लगाइयो, भत्काइयो, तोडफोड हामीले होइन,
त्यो त तपाईँहरूले आगो लगायो नि, जेनजीहरूको आन्दोलन तपाईँहरूले गरेको,
त्यो हामीले होइन। आज हजुरले नि देख्नु भएको छ, जो जो पदमा बसिरहनु भएको छ नि उहाँहरूकै नेतृत्वमा आगो लागेको
जेनजीहरूले आगो लगाएको होइन।
होइन। जेनजीलाई त एउटा डमी जस्तो बनाइएको मात्रै हो।
त्यो भित्र अनुसन्धान गर्ने हो भने रहस्य छुट्टै छ।
हजुर, रहस्य धेरै छुट्टै छ र कारबाही पनि हुनुपर्छ।
किन तपाईँहरू, किन जेनजीहरूमाथि यति ठुलो गम्भीर अपराध लागेको छ, जेनजीहरूले देश चलायो भनिरहेका छन् अहिले, जसले पनि जेनजीहरूले गरेको आन्दोलन हो, जेनजीहरूले नै देश चलायो भनिरहेका छन्, किन तपाईँहरू एकजुट भएर यो आन्दोलन जुन भइरहेको थियो, हाम्रो आन्दोलन भनेको भ्रष्टाचार विरुद्धको आन्दोलन थियो, हाम्रो आन्दोलन भनेको सुशासनको आन्दोलन थियो, हाम्रो आन्दोलन भनेको चाहिँ अब आउने नयाँ व्यक्तित्वहरूले जसले चाहिँ भ्रष्टाचार गरेका छ उनीहरूलाई कारवाही गरोस् र देश चाहिँ समृद्ध बनाओस् भन्ने आन्दोलन थियो। यो आन्दोलनको पछाडि छुट्टै रहस्य अथवा अरूकै नै हात छ, भित्री रहस्य छुट्टै छ। आन्दोलनको छानबिन गर सरकार भनेर किन भन्न सक्नुहुन्न त?
म भन्नलाई आएको छु, भन्छु नै, म आवाज उठाउनै आएको हो, म आवाज उठाउँछु नै। मैले भनेँ नि, आवाज उठाउने मात्रै होइन, हजुरहरूले देख्नुहुन्छ भोलिको दिनमा होइन। मैले जुन आन्दोलनमा घटेका घटना संरचनादेखि लिएर जुन विद्यार्थी भाइ बहिनीहरू मर्नुभयो, आजसम्म उहाँहरूलाई संवेदना समेत प्रकट भएको छैन होइन। उहाँको परिवारजनमा कति बितिरहेको होला होइन। हामीले एउटा सानो कमिला मर्दा त कति दुख्छ होइन, एउटा पीडा छ नि त। त्यो पीडा बोकेरै आज म यहाँसम्म आएको छु भनेपछि मैले आवाज उठाउँदिनँ होला जस्तो चाहिँ मलाई लाग्दैन। म आवाज उठाउनै आएको हो, म कसैसँग डराउँदा पनि डराउँदिनँ, किनभने हामी जेनजी मात्रै नभएर हामी एउटा नागरिक हो यो देशको। हामी पनि यो देशको नागरिक छोराछोरी हो कि, देशको छोराछोरी हो नि त, हामी धरती आमाको छोराछोरी हो सबै। भनेपछि हामीले धरती आमाको छोराछोरी भएपछि सबैलाई बराबर गर्नुपर्छ। हामीलाई यो देशको थोरै माटोको पनि माया लाग्छ। हामीले यो देशमा जन्मेपछि हामीले यो देशको माटोको माया गर्नुपर्छ, रक्षा गर्नुपर्छ। सबै जिम्मा हामी नागरिकमा छ के। यो जेनजी, यो युवा, यो भनौँ न सांसद, यो मन्त्री भन्ने पद हुँदैन क्या यहाँनिर चाहिँ, नागरिक भएर हेर्नुपर्छ क्या हामीले। सबभन्दा महत्त्व कुरा चाहिँ यो हो के मलाई लागेको चाहिँ। हाम्रो चाहिँ के छ भने यो पद, यो दल, यो सङ्गठन, यो भन्दा पनि हामी चाहिँ एकजुट भएर नागरिकको हैसियतले हेर्नुपर्छ क्या हामीले। हामीले आजसम्म नागरिकको हैसियतले नहेरेकै कारणले गर्दाखेरि हिजो देशमा आगो लागि मात्रै नभएर आज जो जेनजीको नामले पदमा बस्नुभएको छ, जेनजीको नामलाई बिकाउनु भएको छ होइन, जेनजीको नामलाई बदनाम गर्नुभएको छ। मैले बुझ्दा चाहिँ जेनजीको नामै बदनाम भइरहेको छ।
जेनजीले यति ठुलो आन्दोलन गर्यो, परिवर्तन गर्यो, किन जेनजी एकजना पनि मन्त्री नबनाएको?
त्यही त, जेनजीको नामै बदनाम भइरहेको छ। मैले भनेँ नि, यो आन्दोलन जेनजीको देखियो, हाइज्याक भयो र यो अहिले हाइज्याक,
हाइज्याक गर्ने मान्छेहरू को को हुन् भन्नु न त ठ्याक्कै।
मैले नाम यसरी दिन मिल्दैन, मैले नाम दिन पनि मिल्दैन र म दिँदा पनि दिँदिनँ। र भोलिको दिनमा
तपाईँलाई थाहा त छ,
मलाई केही हकसम्म थाहा छ होइन, तर म दिँदिनँ। र भोलिको दिनमा बोल्न पर्ने ठाउँमा र म जानुपर्ने ठाउँमा चाहिँ म जान्छु, उहाँहरूको विरोधमै जान्छु, हजुरहरूले देख्नुहुन्छ।
तपाईँहरूले राजा चाहियो, राजतन्त्र चाहियो, राज संस्था चाहियो, अब यो देशमा राजा चाहियो, मिएको रूपमा पनि आउनु पर्यो राजा भनेर आवाज उठाउन थाल्नु भएको छ अथवा आवाज उठाइराख्नु भएको छ। कहिले तपाईँले राजालाई भेट्नु भएको छ?
मैले राजालाई भेटेको छैन होइन,
अनि तपाईँले राजालाई नभेटेर राजाको आशय के हो त? राजा अब फर्किने कि नफर्किने?
मैले
तपाईँहरू आन्दोलन गर्नुहोला, उग्र आन्दोलन होला अथवा सबै जम्मा भइसकेपछि ल अब राजा आउनु पर्यो भने अनि म त आउँदिनँ, मलाई त आउन मिल्दैन, म ठिक छु, यतै ठिक छु भनेपछि के अर्थ रह्यो र?
त्यस्तो हुँदैन, त्यो हुनै सक्दैन होइन। एउटा जनताले एउटा परिवार खोजिरहेछ, कुनै बच्चाले आमा बाउ खोजिरहेछ भने बाउआमाले तँलाई मैले भेटेकै छैन जन्मेकोदेखि, म त हाँठा आउँदिनँ भन्न मिल्दैन क्या, र भन्नु पनि हुन्न। मलाई चाहिँ त्यो विश्वास छ क्या एकदम।
कोही कोही बाबुआमा त त्यस्तो हुन्छन् नि त, खोजिराख्दा पनि वास्तै नगर्ने, फर्केरै नआउने।
त्यो कोही कोही व्यक्तिभित्र पर्नुहुन्छ, जस्तो अहिलेको जेनजी
राजा पनि ठ्याक्कै त्यो व्यक्तिभित्र पर्नुभयो भने के गर्नुहुन्छ त?
पर्नुहुन्न, उहाँ भनेको चाहिँ एउटा राज्यकै अभिभावक हुनुहुन्छ, उहाँ पर्नुहुन्न। जुन व्यक्तिहरू पर्नुभयो, अहिले मैले भनिरहेको छु नि होइन, जुन जेनजीको आन्दोलनदेखि नै अहिले जुन व्यक्तिहरू पदमा हुनुहुन्छ उहाँहरू पर्नुभयो, तर त्यही हिसाबले हामीले राजालाई हेर्न मिल्दैन। हिजो जुन पृथ्वीनारायण शाहले एकीकरण गरेर हाम्रो देश नेपाल बनेको थियो, होइन। उहाँको पुस्ताहरूले नै यो देशलाई बचाएर राख्नु भएको थियो, धर्म संस्कृतिदेखि लिएर सबै कुराहरू उहाँहरूले नै हेरेर आउनुभएको थियो भनेपछि कसैले पनि आफ्नो बच्चालाई बिचल्ली भएर टुरो भएको चाहिँ हेर्नुहुन्छ जस्तो लाग्दैन है। हामी चाहिँ उहाँको बच्चा हो क्या।
तपाईँहरूको चाहिँ राजासँगको पुकार के हो भने आउनुहोस् राजा, देश बचाउनुहोस्, अब यो देश कसैले पनि बचाउन सकेन, अब चाहिँ तपाईँ आउनु पर्यो, हामी तपाईँहरूलाई जसरी पनि ल्याउँछौँ अथवा तपाईँ नआउन्जेलसम्म हामी सडकमै बस्छौँ भन्ने आशय हो।
हजुर, सक्दैन। हजुर, हो, त्यही नै हो आशय नै।
अब बन्ने तपाईँहरूको अभियान अथवा पार्टी, त्यसको नेतृत्व चाहिँ ठ्याक्कै कसले गरिदिए हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, पार्टी भन्दा पनि अहिले हाम्रो बन्नीमा चाहिँ हामीले चाहिँ नेतृत्व नै राजा नै अभिभावक बनिदिनु भयो हुन्छ भन्ने छ क्या।
होइन होइन, राजा त पछिको कुरो भयो त्यो।
हजुर
जस्तै अब कुनै पार्टी अथवा कुनै सङ्गठन अथवा कुनै अब तपाईँको अभियान, त्यसको नेतृत्व चाहिँ कसले गर्दाखेरि सिङ्गो देशभरिका जेन्जीहरू, सिङ्गो देशभरिका पीडितहरू अथवा सिङ्गो देशवासीहरूलाई समेटेर राजासम्म त्यो कुरो पुग्छ र भोलिको दिनमा तपाईँहरूले जित्ने सम्भावना अथवा राज संस्था पुनर्स्थापना हुने सम्भावना होला जस्तो लाग्छ?
हजुर, यो चाहिँ मलाई कस्तो लाग्छ भने मैले भने नि राजाकै कुरा जोडेँ होइन, फेरि पनि हिन्दू सनातन धर्मको कुरा जोडेँ होइन।
हजुर हजुर।
नेतृत्व कसले भन्दा पनि आफ्नो ठाउँबाट सबैजनाले बराबरी रूपमा आफ्नो नेतृत्व, आफ्नो जिम्मेवारी पुरा गर्दै गयो भने यहाँ कोही ठुलो कोही सानो हुन्छ जस्तो लाग्दैन मलाई।
ए, पछिल्लो समय देशको राजनीति नै जेन्जीले परिवर्तन गराए।
हजुर
तपाईँहरूको एजको युवाहरूले, पुराना दलहरूले केही पनि गरेनन् यो देशमा, अब देश बन्नुपर्छ र परिवर्तन हुनुपर्छ भनेर तपाईँहरू जस्ता तपाईँहरूको एजका नयाँ युवाहरूले देशका पुराना दलका नेताहरूलाई विस्थापित गरेर नयाँ युवाहरूलाई अगाडि सारे। त्यो आन्दोलनको बारेमा तपाईँलाई केही जानकारी छ?
हजुर, जानकारी त छ,
के भएको थियो त्यतिखेर? तपाईँहरू पनि हुनुहुन्थ्यो त्यो आन्दोलनमा?
आन्दोलनमा थियौँ।
के को लागि तपाईँहरूले पुराना पुराना दलहरू अथवा पुराना नेताहरूले के कारणले देश बनाउन सकेन भन्ने सोच्नु भएको थियो त्यो बेला?
आन्दोलन देश बनाउन सक्नु भएन भन्दा पनि भ्रष्टाचारी धेरै भयो देशमा।
ए हजुर हजुर।
हजुर, अनि आफ्नो मान्छे हेर्ने नियम धेरै भयो, आफ्नोलाई अगाडि सार्ने र जो मेहनत गरेर आउनुहुन्छ, जसले चाहिँ देशको लागि केही गर्छु भनेर आउनुहुन्छ उहाँहरूलाई चाहिँ पछाडि नै पारियो सधैँ नै होइन। एक त त्यो भइहाल्यो, त्यो सँगसँगै उहाँहरूले जुन एजेन्डा बोकेर हिँड्नुभएको थियो, जनतालाई विश्वास दिलाउनु भएको थियो, भोट जित्नु भएको थियो होइन, त्यो एजेन्डा चाहिँ उहाँहरूको पुरा भएन कि जनतालाई चाहिँ आँखामा छारो हाल्ने काम भएको जस्तो हो कि भन्ने भयो कि। अनि त्यो
उहाँहरूले भ्रष्टाचार पनि गर्नुभयो र जनताहरूको हितको लागि कुनै पनि काम गर्नु भएन भनेर तपाईँहरू रोडमा आउनुभएको थियो।
हजुर, जुन गणतन्त्रमा जनताले बोल्न पाइन्छ भनेर आएको गणतन्त्रमा जनताले नै बोल्न नपाउने, जनताले नै कुनै कुराहरू राख्न नपाउने भइसकेपछि जनतामा चाहिँ एउटा जेनजी मात्रै नभएर सम्पूर्ण युवाहरूदेखि लिएर होइन सम्पूर्णमा चाहिँ एउटा आक्रोश जस्तो भएर होइन, एउटा यसरी चाहिँ अब देश गइरह्यो भने त देश त केही पनि नरहने हो कि भन्ने भयो। अनि त्यही हिसाबले चाहिँ हामी पनि अब गएको थियौँ।
अहिलेको सरकारले, तपाईँहरूको आन्दोलनले आएको सरकारले भनौँ न, अहिलेको सरकारले चाहिँ देश बनाउँछ जस्तो लाग्छ तपाईँलाई?
हजुर, बनाउँछ जस्तो लाग्छ भन्दा पनि उहाँहरूमा अझै पनि सिक्न पर्ने, बुझ्न पर्ने र ध्यान दिएर होइन हामीले के गर्दा ठिक हुन्छ, के गर्दा चाहिँ राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भन्ने विश्लेषणहरू उहाँहरूले गरेर जानुपर्छ पहिलो कुरा चाहिँ।
हजुर।
दोस्रो कुरा चाहिँ उहाँहरूले जनताको मन जितेर जेनजी आन्दोलनबाट यहाँसम्म आइसकेपछि आज जनताले नै बोल्न नपाउने, जनताको कुराहरू नै नसुन्ने, सांसदमै नआउने गर्नु चाहिँ हुँदैन मलाई लाग्यो।
तपाईँहरूको आन्दोलनले पुराना दलहरूले काम पनि गरेनन्, भ्रष्टाचार गरे, बोल्न पनि पाइएन, बोल्नलाई पनि अङ्कुश लगायो भनेर तपाईँहरूले विद्रोह गर्नुभयो। तर अहिले नयाँ आएको जुन सरकार छ त्यो सरकारले पनि बोली बन्द गर्ने, काम नगर्नेको खुट्टा भाँचिदिन्छु भन्ने,
हो, मैले पनि हेरेको थिएँ होइन न्युज।
किन यस्तो गरेको?
यो चाहिँ उहाँहरूलाई जुन दुःख हुन्छ नि, जिरो लेभलदेखि सङ्घर्ष गरेर राजनीतिमा छिरेर सिकेर बुझेर आउनुभएको भए सायद यो हुन्थेन होला होइन।
हजुर
अब सिधै आउनुभयो, जेनजीले लिएर आइयो होइन, प्रधानमन्त्री चुनेर
त्यसो हो भने तपाईँहरू पनि खुसी हुनुहुन्न उहाँहरू आएको प्रति।
हामी खुसी छैनौँ। खुसी भएको भए त आज हामी हिन्दू राष्ट्र चाहियो भनेर होइन, राजा चाहियो भनेर त हामी आज यहाँ आउँथेनौँ होला नि त।
अब जेन्जीहरूको माग चाहिँ यो सरकारबाट पनि हुँदैन, पार लाग्दैन, अब चाहिँ राजा चाहियो, राज संस्था चाहियो भन्ने हो।
हजुर, त्यही नै हो। किनभने उहाँहरूकोबाट पार लाग्दैन भन्ने कुरा चाहिँ हामीले 2 महिनामा पनि देखिसक्यौँ। जुन अब
राज संस्थाको लागि, राजाको लागि फेरि जेन्जीहरू एकपटक सडकमा आउने तयारी हो कि के हो?
हजुर, तयारी नै भन्नुपर्छ।
किन अहिलेको सरकार मन नपरेको?
अहिलेको सरकार मन नपरेको भन्दा पनि उहाँहरूले काम गर्ने तरिका मन नपरेको हो।
हजुर,
सरकार त अब सरकारै हुनु भइहाल्यो होइन।
किन ल्याउनु भएको त त्यस्तो व्यक्तित्वहरूलाई?
अब सरकारले नै बोल्न दे, बोल्न दे, मलाई बोल्न दे सरकार भन्नुहुन्थ्यो होइन, अहिले आएर उहाँ नै बोल्नुहुन्न।
तत्कालीन मेयर हुँदाखेरि अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले गरिबको चमेली बोलिदिने कोही छैन भनेर गीत पनि गाउनुभएको थियो।
हजुर हजुर हजुर।
तर अहिले उहाँ देशको कार्यकारी हुनुहुन्छ, सम्माननीय पदमा आसीन हुनुहुन्छ। अहिले किन उहाँले ठ्याक्कै आफ्नो जुन पहिलेको रुट थियो, जुन पहिलेको भाव थियो, जुन उहाँभित्रको आक्रोश थियो, त्यो ठ्याक्कै परिवर्तन किन गरेको होला जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्यो भने यो राजनीति भनेको नै यस्तो ठाउँ रहेछ कि जहाँ पुगिसकेपछि आफ्नो धरातल बिर्सिने रहेछ कि जस्तो पनि लाग्यो है। नत्र भने त उहाँले हिजो जनताको लागि बोल्छु, जनतालाई बोल्न दे, जनताको लागि बोलिदिन्छु म, बोल्न दे सरकार भन्नेले आज नबोल्नु भनेको चाहिँ यो राजनीति नै यस्तो ठाउँ रहेछ कि जस्तो लाग्न थाल्यो कि त्यहाँ गइसकेपछि सबै कुरा बिर्सिने।
तपाईँहरूले भेट्नुभएको छ अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई?
छैन।
किन नभेटेको त? तपाईँहरूले नै त्यो ठाउँमा पुर्याउनु भएको हो नि।
अब सांसदहरूले त भेट्न सक्नु भएको छैन भने हामी सामान्य जनताले कसरी भेट्न सक्छौँ उहाँलाई?
त्यत्रो आन्दोलन गर्नुभयो, देशै जलाउनु भयो, सिंहदरबारदेखि देशका धरोहरहरू सबै जले, ऐतिहासिक सम्पदाहरू सबै नष्ट भए, सम्मानित अदालत जलो, कति मान्छेहरू मरे, घाइते भए। तपाईँ हाम्रो उमेरको कलिला विद्यार्थी भाइ बहिनीहरूले देशको लागि बलिदान दिए। त्यो सङ्घर्षबाट तपाईँहरूले त्यो ठाउँमा पुर्याउनु भयो, त्यो कुर्सीमा पुर्याउनु भयो। आज तपाईँहरूलाई नै त्यो गेट बन्द हुन्छ भने त्यो सरकार कसको सरकार त?
अब त्यो सरकार जनताको चाहिँ हुँदैन होइन। अब कसको सरकार भनेर चाहिँ केही समयमा थाहा होला जस्तो लाग्छ है मलाई नि।
अब ठ्याक्कै भन्नु त राजा चाहिँ किन चाहियो जस्तो लाग्छ?
मलाई चाहिँ राजा किन चाहियो जस्तो लाग्छ भने मलाई पृथ्वी पद, जुन पृथ्वी पद पृथ्वीनारायण शाहले एकीकरण गरेर आज नेपाल एक भएको देश हो नि त, उहाँको पुर्खाहरूले नै बनाउनु भएको देश हो होइन।
हजुर,
आज घरको अभिभावक नै हुनुहुन्न भने त हामी त टुरो हो नि त, हामी त एकदमै टुरो हो के। अब अभिभावकको रूपमा अरू आउनुहुन्छ अनि उही लात हान्ने काम भइरहेछ के, भनेपछि त हामी त टुरो भएर बस्नु परिरहेको छ। राजा बिना त हामी टुरो नै हो। मलाई चाहिँ
अहिलेको सम्माननीय प्रधानमन्त्री सहितको एउटा टोली बनेको छ, त्यहाँ संयोजक हुनुहुन्छ असीम शाह।
हजुर
संविधान संशोधनको तयारी भइरहेको छ। त्यो संविधान संशोधनमा राजासहित समेटेर आउने भन्ने कुरा पनि सुनिन्छ नि, हल्ला सुनिन्छ नि।
यस्तो हो सर होइन, स्ट्याटसमा लेखेको भरमा राजा आउने, स्ट्याटसमा लेखेको भरमा देश बन्ने, स्ट्याटसमै लेखेको भरमा देशमा समृद्धि आउने, स्ट्याटसमै लेखेको भरमा बजेट भाषण हुने भएदेखि त देश आज कहाँ पुगिसक्थ्यो होला होइन। हजुरहरूले पनि देख्नुभएको छ होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन। त्यो एउटा जनताको आँखामा छारो हाल्ने काम भइरहेको छ होइन। अब मैले चाहिँ त्यसरी बुझेको छु।
तपाईँहरू ढुक्क हुनुहुन्छ उहाँहरूले राजा ल्याउनुहुन्न?
म त एकदमै उहाँहरूले ल्याउनुहुन्छ भन्ने मलाई विश्वास भएको भए म आज राजा ल्याउनुपर्छ भनेर म किन आइरहेको छु त?
किन? त्यसो भने ठ्याक्कै भनिदिनु न त, यो कारणले उहाँहरूले राजा ल्याउनु हुन्न भनेर यो तपाईँको भिडियो पनि उहाँहरूसम्म पुगोस्।
उहाँहरू जनताले बनाएको सरकार भन्दा पनि मलाई लागेको कुरा जनताभन्दा बाहिरबाटै बन्नुभएको सरकार हो। आज प्रधानमन्त्रीज्यू किन बोल्नुहुन्न भन्दाखेरि उहाँको रिमोट पनि अन्तै छ के। रिमोट चल्यो भने बोल्ने हो नि त, रिमोटै नचलेपछि कसरी बोल्नुहुन्छ?
ए, सम्माननीय प्रधानमन्त्रीलाई चलाउने अर्कै तत्त्व छ, को हो त?
हजुर, अर्कै पात्र हुनुहुन्छ। अब को हो भनेर त मैले भन्न सक्दिनँ होइन, मेरो मनको कुरा गरेर मिल्दैन। मैले बुझ्दा चाहिँ के हो भन्दाखेरि हामीले केही समयमा नजिकै आइसकेको छ त्यो समय पनि हामीले सबैले, मैले मात्रै होइन सम्पूर्ण नेपालीले बुझ्नुहुन्छ त्यो कुराहरू। मलाई चाहिँ एकदमै विश्वास छ है यो कुरामा।
तपाईँहरूले नै आन्दोलन गरेर प्रधानमन्त्री बनाउने अनि तपाईँहरूले नै अर्कै शक्ति छ उहाँहरूलाई चाहिँ चलाउने भन्ने मिल्छ त?
यस्तो आन्दोलन गरेर हामीले बनाएको होइन, सिधा कुरा। आन्दोलन त हामीले जेनजीहरूले एउटा देशमा भ्रष्टाचार नहोस् भनेर गरेको आन्दोलन हो। हामीले प्रधानमन्त्री बालेन शाहलाई नै बनाउँछौँ भनेर गरेको आन्दोलन पनि होइन।
हजुर,
र अर्को भनेको उहाँहरूको जो जो टिमहरू हुनुहुन्छ नि, उहाँहरू कसैलाई पनि हामीले चिन्दा पनि चिन्दैनौँ। हिजोको दिनमा उहाँले चाहिँ सडक,
सुदन गुरुङलाई त चिन्नुहुन्छ होला नि?
सुदन गुरुङ पनि अब उहाँ त जेनजीको हुँदै होइन,
आन्दोलन, तपाईँको आन्दोलनको नेतृत्व त उहाँले नै गरिराख्नु भएको थियो,
उहाँले लिग्यो भनेर पछि आउनुभयो, हाइज्याक टाइप,
तर सुरुमा पानी बाँड्नु मात्र आउनुभएको हो।
पानी बाँड्नलाई समाजसेवी भनेर आउनुभयो, पछि आन्दोलन हाइज्याक भयो होइन।
ए,
आन्दोलन हाइज्याकै हो नि त। आज जनता मर्दाखेरि, आज जनताको बच्चाहरू मर्दाखेरि, जुन विद्यार्थीहरू मर्नुभयो, जेनजी भाइ बहिनीहरू, उहाँहरूले संवेदना प्रकट समेत गर्नु भएन सम्माननीय प्रधानमन्त्रीज्यूले। भनेपछि हाम्रो लागि, जनताको लागि, जेनजीको लागि बनेको प्रधानमन्त्री हुँदै होइन।
गृहमन्त्रीले जेठ 19 गतेको राजदरबार हत्याकाण्डको फाइल खोल्छु, छानबिन गर्छु, दोषीलाई कारवाही गर्छु भनेर अहिले अगाडि बढ्नु भएको छ नि। उहाँको निर्णय नै, पहिलो निर्णय के थियो भने दोस्रोचोटि गृहमन्त्री हुँदाखेरि जेठ 19 गतेको राजदरबार हत्याकाण्डको फाइल खोल्छु भन्ने थियो। तपाईँलाई लाग्दैन त्यो फाइल खोलिसकेपछि राजालाई निर्दोष बनाएर राजतन्त्र फर्काउँछन् उहाँहरूले भनेर?
अह, लाग्दैन। उहाँहरूले त्यो फाइल खोल्ने चाहिँ एउटा जनताको आँखामा छारो हालेर जनतालाई हामीले यसरी राजालाई ल्याउन लागेको छौँ भनेर भ्रम पैदा मात्रै गर्नुभएको हो। उहाँहरूले त्यो फाइल पनि खोल्नुहुन्न र फाइल खोलिएछ भने पनि यहाँ कसैलाई कारवाही हुँदैन, हुँदैन।
कारवाही हुँदैन।
हजुरहरू यो कुरामा अझै विश्लेषण गर्नुहोला होइन। म त भर्खर बच्चै हो भनौँ, भर्खर आउँदैछु यो ठाउँमा होइन।
हजुर,
मैले बुझेको अनुसार चाहिँ हुन सक्दैन यो कुराहरू।
गृहमन्त्री पहिलोचोटि गृहमन्त्री भइसकेपछि सुदन गुरुङलाई छानबिन गर्नुपर्छ, उहाँको भ्रष्टाचारको कुरो आयो, उहाँको अचुक सम्पत्तिको कुरो आयो, उहाँसँग धेरै सम्पत्ति, नेपाल सरकारको हकबन्दीभन्दा पनि धेरै जग्गा जमिन भएको भनेर उहाँलाई चाहिँ दबाब आयो, चारैतिरबाट मिडियाहरूले पनि लेखे। त्यसपछि उहाँले चाहिँ आफै नैतिकताको आधारमा राजीनामा दिनुभयो। त्यसपछि छानबिन समिति पनि बन्यो, तर त्यो छानबिन समितिको प्रतिवेदन चाहिँ कहाँ गयो?
अब त्यो प्रतिवेदन त मलाई भन्दा नि उहाँहरूलाई थाहा होला होइन। पहिले
तपाईँहरूले आवाज उठाउनु पर्यो नि सडकबाट, त्यो प्रतिवेदन हामीलाई चाहियो, हामी जेनजी हो, हामीले आन्दोलन गरेको हो, हाम्रो नेतृत्वको सरकार हो भने प्रतिवेदन हामीलाई देखाइदिनुहोस् सरकार भनेर भन्नु पर्यो नि।
हामी त आवाज उठाउँछौँ होइन, हामी त्यही आवाज उठाउनै आएको, हामी आवाज उठाउनै आएको हो, हामी आवाज उठाउँछौँ। र उहाँको जुन प्रतिवेदन मात्रै नभएर छानबिन समिति बन्यो नि, त्यो आफ्नै टिमबाट बनेको समितिले त हुँदैन। र अर्को जुन जेनजी आन्दोलनमा 22-23 को घटनाहरू छ नि जोडिएको, त्यसको कारबाही आजसम्म किन भएको छैन त?
किन तपाईँहरू आवाज उठाउनुहुन्न?
हामी आवाज उठाउनकै लागि आएछौँ नि त। अब आवाज उठाउने नै हामीले हो।
अब यो देशमा राजतन्त्र कहिलेसम्म फर्किन्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो अन्तरात्माले चाहिँ चाँडै नै फर्किनुहुन्छ।
फर्काउने चाहिँ कसले,
हामीले नै हो, जनताले नै हो।
कसको नेतृत्वमा?
कसको नेतृत्वमा भन्दा पनि
कुनै न कुनै नेतृत्व हुनु पर्यो, आन्दोलन हुनु पर्यो, अथवा कुनै अभियान हुनु पर्यो, अथवा कुनै पार्टीले नै, जस्तै राप्रपाले पहिले राजाको मुद्दा उठाएर चुनावको बेला हामी त यो राजावादी पार्टी हो, राजतन्त्र चाहिन्छ, हामीले बहुमत ल्यायौँ भने राजतन्त्र स्थापना गर्छौँ भन्ने थियो।
हजुर
तपाईँहरूको पनि कुनै न कुनै पार्टी अथवा कुनै न कुनै अभियान अथवा दल केही त केही तयारी होला नि तपाईँहरूको?
हजुर, हाम्रो नयाँ दल बन्दैछ, तयारी हुँदैछ र हामी त्यहीबाट नै अभियान चलाएर हामीले राजा फर्काउनको लागि सक्दो प्रयास गर्छौँ होइन।
ए, तपाईँको आशय अब बन्ने धवल शमशेर राणा र दुर्गा प्रसाईको नेतृत्वमा बन्ने नयाँ दल राजतन्त्रलाई बोकेर अगाडि जान्छ भनेर ढुक्क हुनुहुन्छ?
हजुर, ढुक्क छु म त।
कस्तो लाग्छ दुर्गा प्रसाई तपाईँलाई?
मलाई उहाँ एकदमै मनपर्छ। मैले उहाँलाई चिनेको भनेको टेलिभिजनहरूमा, युट्युबमा देखेर हो होइन। र मलाई चाहिँ उहाँप्रति एक्कासी के भयो मलाई थाहा छैन, एक्कासी मलाई चाहिँ उहाँ एकदमै राम्रो व्यक्तित्व फिल भयो।
ए
जुन राजाको कुरादेखि मात्रै नभएर धर्मको कुरा होइन, धर्म त यहाँ मानेको जस्तो देखाउने धेरै हुनुहुन्छ होइन, तर मनदेखि हृदयदेखि मान्नुमा धेरै फरक पर्छ होइन।
हजुर हजुर
त्यो कुराले गर्दा चाहिँ म उहाँसँग एकदमै नजिक भएर जोडिन आएको हो। म उहाँहरूसँग टिममा, एउटै टिममा जोडिन आउनुको कारण पनि हाम्रो हिन्दू सनातन धर्मलाई हामीले फेरि पनि जागरण गर्छौँ भन्ने एउटा विश्वास छ होइन।
हजुर।
र हिन्दू धर्म सँगसँगै हाम्रो राजा राज संस्थालाई हामीले अगाडि ल्याउँछौँ भन्ने छ।
यो देशमा राजा भएन भने देश पनि बच्दैन कि भन्ने चिन्ता हो तपाईँहरूको?
र राजा भएन भने बस्दैन भन्दा पनि टुहुरो भइन्छ, सबै टुहुरो हुन्छ यहाँ।
77 जिल्लाकै मान्छेहरूले सबैले सडकमा आएर आवाज उठाउनु पर्यो, अब यो देशमा राजतन्त्र चाहिन्छ, राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर आवाज उठायो भने सबैलाई न्याय हुनेछ।
हजुर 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 हजुर, त्यही नै हो मेरो विषय भनाइ नै।
अब अन्तिममा तपाईँको जुन अभियान भनौँ फेरि पनि र दुर्गा प्रसाईको जुन पहिलेदेखि उहाँले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ भनेर एउटा अभियान नै सुरु गर्नुभएको थियो, त्यो अभियान र तपाईँहरू जस्ता जेनजीहरू जसले चाहिँ पहिले एकचोटि विद्रोह गरिसकेर फेरि पुनः विद्रोह गर्दाखेरि सिङ्गो देश फेरि जल्ने त होइन कि भनेर चिन्ता लाग्दैन?
हजुर हो हजुर, हामी देश चलाउन आएको होइन, हामी त देश बनाउन आएको। र हिजो जेनजीले देश चलाएकै होइन, यो जेनजीले देश चलाउनै सक्दैनन्। जेनजीले यदि देश चलाउनु हुन्थ्यो भने जेनजीहरू कसरी मर्नु भयो त होइन? यो त आम जनताले नै बुझ्नुपर्ने कुरा हो। एउटा अन्धभक्त भएर, एउटा हिप्नोटाइज जस्तो भएर होइन, एकजनाकै पछि दौडिनु हुँदैन कोही पनि। हिप्नोटाइज जस्तै भइरहेछ नि त अहिले होइन।
हजुर,
त्यो हिप्नोटाइज जुन भइरहेछ नि, त्यो हिप्नोटाइजलाई चाहिँ उहाँहरूले त्यागेर आउनु पऱ्यो कि के चाहिँ हो सत्य, के चाहिँ हो सत्य यथार्थ होइन। हामीले त्यहाँनिर बुझ्नुपर्छ क्या। पहिलो कुरा चाहिँ मलाई चाहिँ के लागिरहेछ भने अहिले पनि जेनजीले आगो लगाएको पनि होइन, जो कलम कापी त राम्रोसँग आफ्नो बोक्न नसक्नेले बन्दुक उचालेर गोली त पक्कै हान्नु भएन होइन। अब भनौँ न, आगो लगाउनलाई उहाँहरूको हिम्मत कहाँ आउँछ? एउटा ग्यासको लाइटर बाल्न नजान्नेले देशमा आगो लगाउन सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब त्यो बुझ्नेले कसरी बुझ्नुभयो होइन, अब कसरी यसरी अन्धभक्त हुनुभएको छ होइन, अब कसरी यो अन्धभक्त बनाइएछ होइन, त्यो बिस्तारै समयले बताउँदै जान्छ। र यो समय पनि हामीसँग एकदम नजिक आइसकेको छ। मलाई चाहिँ एकदम विश्वास छ, म यही विश्वासमै अडिग छु।
हस्, समयको लागि धेरै धन्यवाद। नमस्कार।
हस्, नमस्ते सबैजना।